नमस्कार, कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, नेकपा एमाले र माओवादी केन्द्र मिलेर नेपाल कम्युनिस्ट पार्टी एकता भइसकेपछि सरकार यति बेला दरिलो छ। तर संसदमा जब सरकार गठनका बेला संघीय समाजवादी फोरम र राजपाले सरकारलाई समर्थन गरेका थिए, सरकारको पक्षमा मतदान गरेका थिए। यो भइसकेपछि पछिल्ला दिनमा अहिले राजपा र संघीय समाजवादी फोरमले संविधान संशोधनको मुद्दालाई विशेष रूपमा उठाएका छन्। उनीहरूले आफूहरू संविधानलाई अङ्गीकार गरेको र संविधानले भनेअनुसार आफूहरू सहमतिका आधारमा निर्वाचनमा पनि सहभागी भएको र अहिले सरकारले संविधान संशोधन अगाडि बढाउनु पर्ने भनेर राजपाका अध्यक्ष मण्डलका सदस्यहरू प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहालसँग बालुवाटारमा छलफल गरे। यो छलफलपछि उनीहरूले भनेका छन् कि मधेसमा विशेष खालको बजेट ल्याइनुपर्छ, मधेसका मुद्दाहरू सम्बोधन हुनुपर्छ र त्यसका लागि संविधान संशोधन हुनुपर्छ। राजपा र सरकार बीच, नेकपा बीच भएको यो छलफल के हो? राजपाले सरकारलाई दिएको समर्थन र सरकारमा सहभागिताको विषयमा राजपाको धारणा के छ? आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। मसँग हुनुहुन्छ राजपा अध्यक्ष मण्डलका सदस्य अनिलकुमार झा। स्वागत छ सर,
धन्यवाद नारायण।
आरामै हुनुहुन्छ?
ठिकै छु।
संसद जारी छ। अस्ति प्रधानमन्त्री र पुष्पकमल दाहालसँग अध्यक्ष मण्डलका सदस्यहरूले भेट गरेका छन्। यो छलफल केमा केन्द्रित थियो?
मूलतः अहिले अब नीति र कार्यक्रम आइसके पछाडि एकातिर संसदमा त्यस विषयमा छलफल जारी छ। हिजोकै छलफलमा पनि म आफैले समेत संलग्न भएको एउटा नीति र कार्यक्रमलाई संशोधन गर्ने सूचना हामीले दिएका थियौँ। र त्यसमा हामी मूलतः यो राष्ट्रिय जनआन्दोलनहरू र त्यसका साथसाथै विभेदका विरुद्ध र अधिकार प्राप्तिका निम्ति भएका आन्दोलनहरूमा शहादत प्राप्त गर्नुभएकाहरूको आश्रितहरूलाई उनीहरूको परिवारजनको भरण पोषणको व्यवस्था गर्न र सख्त रूपमा घाइते भएर अशक्तताको जीवन बिताइरहनुभएका घाइतेहरू, चाहे त्यो राष्ट्रिय जनआन्दोलनको होस्, चाहे त्यो कुनै अधिकार प्राप्ति सम्बन्धी आन्दोलनको होस्, उनीहरूको परिवारको भरण पोषणको व्यवस्था राज्यले गर्नुपर्छ भन्ने कुरा हामीले त्यो नीति कार्यक्रममा अब आएन भन्ने कुरा हामीले त्यहाँ संशोधन हाल्यौँ।
त्यो बजेटमा सामेल हुनुपर्छ भन्ने कुरा हो।
त्यसै गरी मधेस आन्दोलन भइरहँदा संविधान जारी भयो, त्यो मधेस आन्दोलनको एजेन्डा अहिलेसम्म सम्बोधन हुन सकेको छैन। त्यो एजेन्डा सम्बोधन गरिनेछ भन्ने कुरा पनि यो नीति कार्यक्रममा आएन। त्यसको सन्दर्भ कहाँबाट जोडियो भने नीति र कार्यक्रम र संविधान संशोधन त फरक विषय हो, तर सम्माननीय राष्ट्रपतिज्यूले नेपाल सरकारको नीति कार्यक्रमको रूपमा अस्ति संसदलाई गर्नुभएको सम्बोधन, त्यसमा एउटा कुरा के लेखिएको छ भने विकास र समृद्धिका लागि त्यसको पूर्व शर्त शान्ति र स्थिरता हो। अशान्ति र अस्थिरता निम्त्याउने कुनै पनि कसर बाँकी रहन दिइने छैन। त्यसैलाई जोडेर हामीले के भन्यौँ भने शान्ति र स्थिरता तबसम्म सम्भव छैन जबसम्म संविधान संशोधन गरेर मधेसी जनताको समस्याहरूको समाधान गरिँदैन।
भन्न खोजे अनिलजी, जस्तै
त्यसैले त्यो शान्ति र स्थिरताको लागि जुन पूर्व शर्त शान्ति र अस्थिरतालाई समाप्त गर्ने हो, त्यो समाप्ति गर्ने दुईटा तरिका हो। एउटा सेना प्रहरी लगाएर त्यसलाई खतम गर्ने र अर्को भनेको त्यसलाई मेन स्ट्रिमाइज गर्ने। त्यसैले मेन स्ट्रिमिङको लागि संविधान संशोधन अपरिहार्य छ, त्यो गरिनुपर्दछ।
अहिलेकै अवस्था हो त संविधान संशोधन यसपछि गर्दाखेरि पनि हुन्छ नि, होइन र?
अहिलेको अवस्था यो देशमा, यो दुनियाँमा योभन्दा राम्रो अवस्था सम्बन्धित देशको सम्बन्धित पार्टीहरूको कहिले पनि हुँदैन। किनभने जसले संविधानलाई समर्थन गर्यो ती पार्टी, सरी सरकारलाई समर्थन गर्यो ती पार्टीहरूको आफ्नै बहुमत भनेको 2/3 भन्दा बढी छ। त्यसैले योभन्दा राम्रो समय के हुन सक्छ?
होइन, तर जुन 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 अहिले तपाईँले भन्नुभयो नि नीति तथा
कुन तिथि, कुन मिति, कुन गते, कुन महिना, तिहारमा गर्ने कि नेपाल सम्बतमा गर्ने कि टीका थाप्ने दिनमा गर्ने कि घटस्थापनामा गर्ने कि, त्यो त भन्नु पर्यो नि।
कार्यक्रममा संविधान संशोधनको मुद्दा उठाउने राजपाले संविधान संशोधनको मुद्दा, बजेटको कुरा, नीति तथा कार्यक्रममा शान्ति त तपाईँले भन्नुभयो शान्ति र समृद्धिको कुरा, शान्ति र समृद्धिमा साथ लाँदै गर्दा संविधान संशोधनलाई एकैछिन पछाडि धकेलेर पहिला शान्ति समृद्धितर्फ अगाडि बढौँ, मधेसलाई केही गरौँ भन्ने सोच आउनुपर्ने हो कि पहिले संशोधन गरौँ भन्ने हो?
नो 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 no, के केही गर्ने? मधेसलाई केही गर्नै पर्दैन थियो। मधेस जमिनदारहरूको ठाउँ थियो, मधेस अन्नको भण्डार थियो, मधेस वनको जङ्गलको चार कोसे झाडीको नेपाल हरियो वन नेपालको धन थियो। ती सब कहाँ थियो? ऊर्जा, यो बिजुली निकाल्ने हाइड्रो पावर र गाडी चलेपछि न त्यो खाडीको तेलको आवश्यकता भयो। आजभन्दा 50 वर्ष पहिले न गाडी चाहिन्थ्यो, न त बिजुली थियो। त्यस बेलामा मधेस त दुनियाँको समृद्ध ठाउँहरूमध्ये एक थियो नि, त्यसलाई गरिब बनाइयो। किन बनाइयो भने शासनमा त्यहाँका मान्छेहरू थिएन। त्यसैले त्यतातिर नजाउँ, तपाईँको आजको प्रश्नहरू अर्कै हुनसक्छ। तर म भन्न खोजेको के हो भने मैले यो भने होइन, सम्माननीय राष्ट्रपतिज्यूबाट नेपाल सरकारले भन्न लगायो, मुख्य सचिवले दिएको रातो फाइल प्रधानमन्त्री बोकेर राष्ट्रपतिमा चढाएपछि त्यही फाइल खोलेर राष्ट्रपतिले पढ्नुहुन्छ। यो त वास्तवमा नेपाल सरकारको डकुमेन्ट हो। राष्ट्रपति त्यो एउटा सिस्टम हो र त्यो सिस्टमलाई हामी एडप्ट गरेका छौँ।
ओके,
त्यसर्थ नेपाल सरकारले जब अशान्ति र के भन्छ अस्थिरताका कुनै पनि छिद्र प्वाल बाँकी रहन दिने छैन, सबै पङ्क्चरहरू टालिनेछ भनेपछि त्यो पङ्क्चर भनेको म देखाइरहेछु, पङ्क्चर होइन, त्यो त भ्वाङ छ, त्यो भ्वाङलाई त टाल यार भनेर भने हो, अरू त केही भने
अब त्यहाँनिर आउँदाखेरि जस्तै संविधान संशोधनबारे तपाईँले भन्नुभयो कि समृद्धि र शान्तिको लागि संविधान संशोधन ठुलो भ्वाङ छ,
त्यसलाई पुर्नुपर्छ, टालेर हुँदैन।
पुरिन्छ कसरी?
म भने नि संविधान संशोधन गरौँ, त्यत्रो 2/3 बहुमत छ। नेपाल कम्युनिस्ट पार्टी र हामी जब आन्दोलनकारी थियौँ त्यो मिलाएपछि त अरूलाई सोध्नै परेन नि, न तिथि हेर्नु पर्यो, न मिति हेर्नु पर्यो, न पादरी कहाँ जानु पर्यो, न फादर कहाँ जानु पर्यो, न ज्योतिषी कहाँ जानु पर्यो।
होइन, त्यो आफ्नो ठाउँमा छ, तर अहिले नै संशोधन गर्नै पर्ने बाध्यता हो त अनिलजी?
हामीले बाध्यता भनेका छैनौँ। त्यो नीति कार्यक्रम बनाउँदा अनिल झा, महन्त ठाकुर कोही पनि त्यहाँ थिएन, उहाँहरूले बनाएको डकुमेन्ट न हो त्यो।
होइन, गर भन्नुभएको छ, तर जुन अहिले यस्तो नीति तथा कार्यक्रम पछि लगत्तै तपाईँहरू प्रधानमन्त्री र पार्टीका दुई अध्यक्षलाई तपाईँहरू भेट्न जानुभयो, के भन्नुभयो?
अघि हामी जुन कुरा गऱ्यौँ नि त्यही कुरा भन्यौँ। म स्वतन्त्र मान्छे त होइन नि, म अराजक पनि होइन, मैले हालेको संशोधन प्रस्ताव मेरो होइन, म पात्र मात्रै हो, त्यो पार्टीको सल्लाहमा गरेको चिज हो।
पार्टीगत रूपमा होइन, मैले छलफलको कुरा गर्दैछु, तपाईँहरूले त्यो संशोधन राख्नु भएको छ, त्यो आफ्नो ठाउँमा छ। छलफलमा तपाईँले भन्नुभयो भने 2/3 छ, अहिले गरे पनि हुन्छ, छलफल त भयो नि,
ठिक छ नि त, त्यो कुरा त भयो छलफल।
के भयो?
अर्को होइन, त्यसमा उहाँहरूले ठिक छ, हामी त सकारात्मक छौँ, जनताको आवश्यकतालाई हामीले फुलफिल गर्छौँ। एउटा पनि नेपाली भोको रह्यो भने सबै नेपाली खाएको भन्न सकिँदैन भने उहाँहरूले लेख्न लगाउनु भएछ, राष्ट्रपतिबाट बोल्न लगाउनु भएको उहाँहरूले नै हो। त्यसैले त्यो चिजलाई उहाँहरूले स्मरण गर्नुभयो। तर त्यो संविधान संशोधनको कुरा त परै जाओस्, मानौ अङ्गीकृत र जन्मसिद्ध नागरिकका सन्तानहरू जो अहिले मानौ पढ्नमा अब्बल थिए, बोर्ड सेकेन्ड गरेको एकजना विद्यार्थीसँग नागरिकता छैन, ऊ +2 त जेनतेन पास गर्यो, तर +2मा पनि ऊ एकदम राम्रो गर्यो, 94% मार्क्स छ। विराटनगरको एकजना मारवाडी परिवारको बच्चा, उसको नागरिकता छैन, ऊ हरेक दिन गार्जियनलाई भन्छ म सुसाइड गर्छु, त्यसको जिम्मा कसले लिने?
नागरिकताको म अहिले आउँछु त्यसमा, ओके ओके, खैर खैर, त्यसमा म अहिले आउँछु।
कारणले उसको बाबुआमासँग नागरिकता छ, ऊ नेपालमा जन्मेको हो।
तर संविधान संशोधनको विषयमा दुई अध्यक्षले के भन्नुभयो
संविधान संशोधन त ठुलो कुरा हो, त्यो त सिटिओलाई भीम रावलले गरिदिएको सर्कुलर अनुसार नदिएको, सर्वोच्च अदालतले त्यस्तै 5, 7, 10 जनाको केसमा आदेश गरिसकेको छ यिनलाई नागरिकता दिनु। जस जसले मुद्दा हाल्यो उस उसले नागरिकता पायो। अब सबै नागरिक जो नागरिकता लिन चाहन्छ त्यस्तो ऊ आएर सर्वोच्चमा मुद्दा हाल्नु पर्यो, अनि वकिललाई 50,000 1 लाख रुपियाँ दिनु पर्यो, कोर्ट फी त जम्मा गर्नु पर्यो, नाइट बस वा जहाजमा आएर आफ्नो हैसियत अनुसार यहाँ पैसा खर्च गर्नु पर्यो 1-2 लाख, अनि ऊ आदेश लिन्छ, अनि गएर नागरिकता लिन्छ। नेपाली नागरिकताको स्थिति यस्तो छ, एउटा आदेशले संविधान र सर्वोच्च अदालतको आदेशलाई काट्दछ। त्यो किन भएको भन्ने कुरा पनि गरियो त्यहाँ।
भनेपछि
त्यस पछाडि बजेट छ, त्यो बजेट कसरी अहिले वितरण गर्दै हुनुहुन्छ तपाईँ? हामीसँग त सल्लाह हुँदैन, हामी त त्यहाँ बस्ने मात्रै हो मुख्याचाहरू। मानौ यहाँ यो देशमा कुनै यस्तो सिस्टम छैन। सांसदहरूले संसदीय कोष किन चाहियो भनेर यहाँ हल्ला भयो, महान बुद्धिजीवीहरूले भन्नुभयो। तर यो देशको बजेट बनिरहँदा सांसदहरूको संलग्नता के? म आफ्नो क्षेत्रको जनताको प्रतिनिधि, मैले जनतालाई यो गर्छु भनेको छु। यो देशको बजेट बनिरहँदा मलाई केही थाहा छैन।
स्थानीय तहमा पुग्छ, प्रदेशमा पुग्छ, त्यहीँबाट गरिदिनुहोस् न, भइहाल्यो नि।
स्थानीय तहमा म जितेको हो र मबाट मान्छेले स्थानीय तहको कुरा गर्छ।
केन्द्रमा आइसकेपछि संविधान संशोधन नीति नियम बनाउने हो नि त।
तपाईँ न्यूज 24, तपाईँ नारायणजी, नो नो नारायणजी, यस्तो कुरा नगरौँ। न्यूज 24 तपाईँ हेर्दै हुनुहुन्छ, गोर्खापत्रमा आज यो न्युज निस्क्यो भने तपाईँ जवाब दिने मलाई दिनुहुन्छ किन यस्तो न्युज आयो भनेर? त्यो त होइन नि। तपाईँ बढी से बढी न्यूज 24 को दिन सक्नुहुन्छ, त्यो पनि तपाईँको ड्युटी भएको सेक्टरको मात्रै। तपाईँले व्यापारको आज कस्तो विज्ञापन आयो त्यो कुराको जिम्मा तपाईँले नहुन सक्छ।
त्यो संसदको बजेटतर्फ नजाउँ।
त्यसै गरी अब वडा अध्यक्षले गर्ने काम अनिल झाले गर्ने, नो नो नो, कि कहाँ नजाने त, जाने कहाँ?
अब यहाँनिर आउँदा मैले कुरा गरेको छु बालुवाटारमा तपाईँहरू अध्यक्ष, ओके होइन, पोलिसीतिर नजाउँ, पोलिसीतिर नजाउँ, पोलिसीतिर नजाउँ झाजी, पोलिसीतिर नजाउँ।
म पोलिसीको कुरा गर्दैछु, एकैछिन पोलिसीको कुरा एकै लाइन गरिहालौँ न। सांसदहरूको देशको बजेट निर्माणमा के संलग्नता हो?
म कुरा गर्दैछु तपाईँहरूले उठाउनु भएको छ संविधान संशोधनको कुरा, बजेटको कुरा, नागरिकताको कुरा र मधेसमा त्यो खालको बजेट, विशेष बजेटको व्यवस्था हुनुपर्छ भन्ने कुरा तपाईँहरूले उठाइराख्नु भएको छ।
यस हो, ठिक छ,
यी तीन कुरामा म आज केन्द्रित हुँदैछु।
ठिक छ।
तपाईँहरूले सरकारलाई समर्थन गरेको पनि हो, सरकारमा जाने जाने भन्दा भन्दै तपाईँहरू जानुभएको पनि छ। म यति चार विषयमा म तपाईँसँग कुराकानी गर्दैछु। अस्तिको छलफलमा दुईजना अध्यक्षले के भन्नुभयो संविधान संशोधनको विषयमा, बजेटको विषयमा र नागरिकताको विषयमा? म त्यसमा मात्रै केन्द्रित छु।
संविधान संशोधन हामी गर्छौँ भन्नुभयो, आवश्यकताको हिसाबले त्यो हुन्छ, त्यसको आवश्यकता छ, हामी गर्छौँ भन्नुभयो।
रियलाइज छ, रियलाइज छ।
एक दोस्रो कुरा भन्नुभयो, तिनटैको जवाब तपाईँले म एक मिनटमा दिइहाल्छु नि, अनि इन्टरभ्यू खतम गरौँ।
ओके,
दोस्रो कुरा के छ भने नागरिकताको विषयमा सर्कुलर जुन गएको छ त्यो सर्कुलरको अर्को सर्कुलर हामी पठाउँछौँ, त्यस्तो नागरिकहरूलाई नागरिकताको प्रमाणपत्र देऊ भनेर लेख्छौँ भनेर भन्नुभयो। बजेटको बारेमा यो एकदम तपाईँहरूको सैद्धान्तिक जुन डकुमेन्ट हामीले दिएका थियौँ 2 पेजको, त्यसमा 6-8 वटा बुँदा थियो, त्यो बुँदाहरूलाई हामी के भन्छ गम्भीरताका साथ लिन्छौँ, बजेटमा यसलाई इन्कर्पोरेट गर्ने प्रयास गर्छौँ भन्नुभयो। अब एउटा प्रधानमन्त्री र प्रधानमन्त्री भइसकेको पूर्व प्रधानमन्त्री बस्दा, हामीहरू लेभलको साथीहरू बस्दा कसैले नो थोरै भन्छ, तर त्यो त गर्ने र नगर्नेको कुरा हुन्छ। भोलिको दिनमा उहाँले गर्ने नगर्ने कुराकानी त एकदम प्रधानमन्त्री निवासमा गएर मुकामुकी त राति 8 बजे गर्ने होइन।
होइन, मुक्कामुक्की भन्दा पनि जे पोजिटिभ कुरा त आएको छ नि होइन झाजी?
पोजिटिभ कुरा आयो, कुरा त जहिले पनि पोजिटिभ हुन्छ।
अहिलेको पोजिटिभले त केही तपाईँहरू सकारात्मक त हुनुहुन्छ नि होइन?
राजनीतिक नेताहरूको बिचमा चिया गफ हुने, खाना खाने, डिनर बस्ने, एकदमै मिटिङ गर्ने परम्परा नेपालमा धेरै छ। अरू देशहरूमा त बोलचालै हुँदैन, तर काम त्यहाँ हुन्छ। भारतमा एउटा विपक्षको एमपी होस्, कुनै एमपी भनेको एमपी हुन्छ, एमपी भनेको एमपी हो, प्राइम मिनिस्टर भनेको प्राइम मिनिस्टर हो।
होइन, तपाईँहरू अस्ति जाँदाखेरि चिया गफ थियो कि खाना गफ थियो कि डिनर गफ थियो कि रियल गफ थियो?
होइन, त्यो त ग्रिन टी गफ थियो होइन, त्यो बाहेक केही पनि थिएन,
ग्रिन टी गफमा, ग्रिन टी गफले तपाईँहरूले सतही मात्रै बुझ्नु भएको छ कि भित्री रूपमा चाहिँ नेताहरू संविधान संशोधनका लागि तयार छन्, बजेटका लागि तयार छन्, नागरिकताका लागि तयार छन्? अहिले चाहिँ त्यो खालको इन्भाइरोमेन्ट क्रिएट हुँदैछ भन्ने त्यो फिलिङ्स तपाईँहरूमा छ, आएको छ या छैन? त्यो पाउनुभयो कि पाउनु भएन?
भन्न सकिँदैन। म त्यसलाई कुन रूपमा लिन्छु भने त्यो एउटा कर्टसी मिटिङ थियो उहाँहरूको लागि। अब आए तर समय मागेका छन्, आउँदैछन्, अनि नराम्रो गफ किन गर्ने, फेरि अर्को भेट त 2-4 महिनापछि नै हुन्छ। त्यसैले अब गफसफ राम्ररी गरेर पठाइदियो भने बर्खा टल्छ, फेरि दसैँको बेलामा सल्लाह गरौँला भन्ने होला।
त्यो पार्टीको सोच कि अनिलकुमार झाको सोच?
अनिल झाको सोच, अब यो सोचको बारेमा त अब उहाँहरूको के भन्छ त्यो पोलियोग्राफी के भन्छ त्यो गर्ने त मेसिन हामीसँग थिएन।
अब यहाँनिर आउँदाखेरि जस्तै यो पनि भनिन्छ नि, अहिलेको अस्तिको छलफलले सरकारलाई समर्थन गरेको राजपा र सरकार बीचको सम्बन्ध विस्तारको हिसाबले यो निकै सकारात्मक भयो भनेर भनिएको छ। म सही छु अथवा गलत छु?
हेर्नुहोस् नारायणजी, अब यस्तो छ, तपाईँले आजको इन्टरभ्यूमा तपाईँले मलाई बोलाउनु भएको, कुनै कुनै दिन म पनि तपाईँले फोन गरेर भन्न सक्छु, नारायणजी आज एउटा बहुत हट इस्यु थियो, यसमा छलफल गरौँ न त भन्ने पनि परम्परा छ। हिजोको अस्ति रातिको हाम्रो भेट हामीले इनिसिएट गरेको हो, हामीले भनेको हो हामी प्रधानमन्त्रीलाई भेट्न चाहन्छौँ। त्यो भेट कि हामी त्यसका एक प्रकारले रचयिता थियौँ। अब प्रधानमन्त्री मेरो घरमा आइजा भन्ने त भएन, कर्टसीको हिसाबले उहाँ हाम्रो देशको प्रधानमन्त्री हुनुहुन्छ अनि हामी नै गयौँ, त्यो अर्को विषय हो। तर त्यो मिटिङ डिमान्ड गरेको राजपाले हो। किन डिमान्ड गरेको भने अहिले नीति कार्यक्रम आयो, बजेट आउँदैछ, त्यसको विषयमा हामी पनि सरकारलाई भोट हालेकोले हामीले अलिकति आग्रह गरौँ न त भन्ने सन्दर्भमा मात्रै थियो। अब त्यस कारणले म भने तपाईँलाई हामी गएर उहाँलाई आग्रह गर्ने वातावरण बनाएपछि अब त्यहाँ बसिसके पछाडि हामी सिधै कति पैसा दिन्छस् बजेटमा भन भनेर त भन्न मिलेन। अनि त्यसमा कुरा इनिसिएटिभ कहाँबाट सुरु हुन्छ भने के छ हालखबर, महन्तजी तपाईँ इलाज गर्न जानुभयो दिल्ली, कस्तो छ स्वास्थ्य स्थिति, त्यहाँबाट सुरु हुन्छ गफ। स्वाभाविक रूपले सभ्य समाजमा त्यस्तै नै कुरा हुने हो। अनि कुरा ठाउँमा पुग्छ, अनि लास्टमा आउने कुरा महत्त्वपूर्ण हुन्छ। लास्टमा हामीले त्यो डकुमेन्ट उहाँलाई ह्यान्डओभर गऱ्यौँ। यी चिजहरू अहिलेको तपाईँ नीति कार्यक्रममा छुटेको होला, आएको होला, यसलाई पनि इन्कर्पोरेट गर्नुहोस्। कृषिको कुरा थियो त्यसमा, ऊर्जाको कुरा थियो त्यसमा चुरे संरक्षणको कुरा थियो त्यसमा, प्रदेशहरूलाई कसरी बजेट एलोकेट गर्ने त्यो कुरा थियो, लगायतका विषयहरू हामीले त्यहाँ उहाँहरूलाई दिएका थियौँ। एक प्रकारले समग्र जुन उहाँले समृद्धि होइन, समृद्ध नेपाल र सुखी नेपाली भन्नुभएको छ, त्यसलाई सहयोग पुग्ने पर्याप्त डकुमेन्ट के भन्छ आधारहरू हामीले उहाँलाई ह्यान्डओभर गरेका थियौँ।
सुखी नेपाली, मधेसका जनताहरू खुसी रहन्, नेपालीहरू खुसी रहन्, त्यो खालको डकुमेन्ट तपाईँ
खुसी त हुने स्थिति मधेसी जनता छैन। सुखी र खुसी फरक विषय हो।
ओके, सुखी हुने सम्भावना छ कि छैन?
सुखी र खुसी अलग अलग विषयहरू हुन्, त्यो अर्को दिन छलफल गरौँला।
ओके ओके ओके, ठिक छ।
सुखी के हो, खुसी के हो।
नीति तथा कार्यक्रम पेश भयो, बजेट आउँदैछ, तपाईँहरूले केही कुरा दिनुभएको छ सरकारलाई समर्थन गरेको नाताले आफ्ना डकुमेन्टहरू त्यहाँ भएका समस्याहरूलाई तपाईँले बजेट मार्फत उजागर गर्नुहोस् भनेर दिनुभयो। कस्तो आउँछ जस्तो लाग्छ? मधेसका लागि केही सम्बोधन हुने, मधेसी जनताका लागि केही सम्बोधन हुने, मधेसी नेपालीहरूका लागि केही सम्बोधन हुने त्यो खालको बजेट आउँछ भन्ने विश्वास छ?
हामीले आग्रह गरेका छौँ, उहाँहरूले हुन्छ भन्नुभएको छ। अब बजेट आउन पनि सक्छ। बजेट लिने कि अधिकार लिने भन्ने कुरा हो, होइन? बजेट लिएर अधिकार छोड्ने पनि हुन सक्छ कुरा। बजेट देऊ होइन, त्यतातिर मान्छे ओहो के के नगर्यो भनेर भन्छन्। कुरा बजेटको त छैन नि, होइन? मधेसीहरू जमिनदार थिए तर अधिकारी थिएन। जमिनदारी थियो, अधिकार थिएन,
अधिकार त अहिले त गएको छ त, संविधानले त दियो त।
छैन, अहिले पनि अधिकार छैन। संविधान के भन्छ अधिक के भन्छ सम्पत्ति हुन सक्छ होइन, तर त्यसमा के भन्छ सन्तुष्टि छैन।
तपाईँलाई एउटा कुरा बताउँ, समाज कस्तो बनाइदिनु भएको छ। तपाईँहरू सुटमा हिँड्नुहुन्छ, नेता बनेर हिँड्नु भएको छ। 13 वर्षको बच्चा जन्मिन्छ, बच्चा जन्माउँछ, उसले छोरी पायो भनेर उसलाई घरबाट निकालिन्छ। त्यो समाज छ, शोषित पीडित, त्यसरी पीडित भएको अवस्था छ। तपाईँहरूले ख्याल गर्नु भएको छ मधेसको समस्या के हो? मधेसलाई के चाहिएको छ? मधेसलाई संविधान मात्रै चाहिएको छ कि के छ भन्नुहोस् त?
यो संसारभरिमा 1 करोड मधेसीहरूले मात्रै छोरी निकाल्छन्, अरू कसैले निकाल्दैन, होइन? तपाईँ के भन्न खोज्नुभएको यो प्रश्न मसँग गरेर?
समाज त्यस्तो छ, समाज त्यस्तो छ अनिलजी।
मधेसी समाज मात्रै त्यस्तो छैन, यहाँ धेरै समाजहरू यो देशभित्र छ जो छोरीलाई बम्बे पुर्याउँछ। त्यस्तो बाबु पनि मैले भेटेको छु।
खैर, आर्थिक रूपमा जर्जर
बाबुले छोरी बेचेको न्युज त बोल्नुभएको होला नि तपाईँहरू, आफ्नै किडनी आफैले बेचेको पनि, जानी जानी बेचेको पनि सुन्नुभएको होला।
त्यो त गरिबीले बेच्यो होला,
गरिबीले निकालेको हुनसक्छ नि, मधेसीले मात्रै निकाल्छ।
तर समाज त्यस्तो छ। म सामान्य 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 रूपमा
मधेसकी म तपाईँले एउटा कुरा भन्छु, देशका सबै चेलीहरू, म क्याबिनेटमा हुँदा एउटा राष्ट्रवादी पार्टीको मन्त्रीले श्रमिकको रूपमा रहेको एजबार महिलाको लागि, चेलीहरूको लागि रहेको एजबार हटाइदिउँ भनेर प्रस्ताव लिएर गएको थियो। अत्यन्त राष्ट्रवादी पार्टीको तत्कालीन मिनिस्टरले, श्रम मन्त्रीले। म त्यहाँ थिएँ, म उद्योग मन्त्री थिएँ। मैले भने यो कुनै हालतमा हुन सक्दैन, अहिले 35 छ भने त्यसलाई कुनै पनि हालतमा जिरोमा झार्न सकिँदैन। राष्ट्रवादी म थिएँ कि ऊ थियो?
खैर,
मैले राष्ट्रवादी कुरा गरेँ, बाबुराम भट्टराईले सोद्धा हुन्छ।
समाजको अलिकता मैले चित्रण मात्रै गरेको। अब सरकारमा जाने जाने भन्ने कुरा आएको थियो, सरकारलाई समर्थन त गर्नुभएको छ, सरकारमा जाने सम्भावना कतिको छ त?
समर्थन समर्थनको बदलामा हो।
समर्थन समर्थन
हामीले समर्थन गर्ने कि नगर्ने भन्ने विषयमा पार्टीमा छलफल हुँदा म अनिल झाले नै संयोजक महन्त ठाकुरलाई सोध्यौँ, यो वाम गठबन्धनलाई किन भोट हाल्ने बाइदिवे होइन? त्यहाँ पार्टीमा छलफल हुँदा मैले नै संजोगवश तपाईँ मैसँग सोध्दै हुनुहुन्छ, उहाँले भन्नुभयो समर्थनके बदलामा समर्थन। मैले भने कहाँ हामीले समर्थन गरेका छौँ? जनकपुरमा प्रदेश नम्बर 2 मा। अनि समर्थनको बदला समर्थन। एक गिलास नुन हिजो साँझ मागेर लगेको थिएँ सापट्टि, अहिले फर्काएको
सङ्घमा त्यो गरे हो, प्रदेशमा अहिले त नेकपा प्रदेश नम्बर 2 बाट चाहिँ विपक्षमा बस्ने भनेर भनेको छ नि त, फेरि
हो। अनि हामी पनि त काठमाडौँमा विपक्षमै बस्छौँ नि, हामी त झन् नेपाली काङ्ग्रेसभन्दा अझ परको बेन्चमा बस्छौँ।
लेनाका देना होइन।
हाम्रो र सरकारको बिचमा काङ्ग्रेस छ। यहाँको सदनको बैठकको हिसाबले कुरा गर्दाखेरि
जस्तै सङ्घीय सरकार र प्रदेश सरकार बीचको सम्बन्ध सँगसँगै अहिले चाहिँ मधेसलाई अलिकता प्रतिनिधित्व गर्ने दुईवटा दल राजपा र सङ्घीय समाजवादी फोरम बीचको सम्बन्ध अलिकता टसलयुक्त छ भनिन्छ नि।
अनि त्यो त हुन्छ नि, फोरमको पनि कन्स्टिट्युएन्सी बढाउनु छ होइन, समर्थक बढाउनु छ, हामीलाई पनि हाम्रो समर्थक बढाउनु छ। अनि त्यस्ता चिजहरूमा त आफ्नो स्वार्थ त हुन्छ नि, हामी दाइ भाइ मिलेर बस्छौँ, तर अंशबन्डा गर्दाखेरि त तिठो मिठो त हुन्छ। वा अब कसैले भित्रभित्रै केही गडबड गरिरहेछ भन्ने आशंका भयो भने पनि अलिकति अब समस्या त हुन्छ। त्यो समस्या त्यहाँ पनि हुन्छ, स्वाभाविक रूपले हुन्छ।
भनेपछि राजपा
जुन दिनसम्म हामी अलग छौँ र अलग रहन्छौँ त्यो दिनसम्म त अलग रहेको अनुभूति पनि त हुनुपर्छ नि।
पैँचो तिरे जस्तो भनेपछि अब राजपा पनि
त्यहाँ पनि पैँचो उपेन्द्रजीले 20 पटक भनिसक्नु भएछ, हामी गिभ एन्ड टेकमा त्यो कुनै एलायन्स थिएन, त्यो त गिभ एन्ड टेक थियो भनेर उहाँको शब्द मैले साप्टी लिएँ।
अब यहाँनिर आउँदाखेरि जस्तै सङ्घीय सरकारलाई तपाईँहरूले जसरी समर्थन गर्नुभएको छ, प्रदेशमा नेकपा अलग भएको अवस्थामा ऊ विपक्षमा बस्ने सरकारलाई दिएको, प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने भनेको बेला अब यहाँनिर आउँदाखेरि
त्यस्तो कुरा छैन त। उहाँले त्यो कुरा, त्यो पार्ट चाहिँ तपाईँले विपक्षमा बस्ने कुरा त हामी बसिरहेका छौँ, उहाँहरू प्रमुख विपक्षी दलको नेता माग्नु भएको, समर्थन गर्ने एउटा विषय हो र नेता चाहिने अर्को विषय हो भनेर त्यहाँ डिफाइन गरिँदैछ। त्यसको मतलब विपक्ष सरकारलाई विपक्षै गरेको चाहिँ होइन।
भनेपछि अस्तिको छलफलपछि सम्बन्ध केही सुधार भए पनि राजपा अझै सन्तुष्ट छैन, यसरी बुझौँ। सरकारमा जाने सम्भावना छैन, समर्थन दिएको हो तर विपक्षमै बस्ने सम्भावना हो।
हेर्नुहोस्, एक त अब यसलाई सम्बन्ध बिग्रेको पनि थिएन र सुध्रेको पनि छैन। हामी उहाँहरूले दिएको समर्थन कन्टिन्यू थियो, कन्टिन्यू छ, मेबी कन्टिन्यू रहने पनि छ केही समय। जहाँसम्म राजपाको सन्तुष्ट र असन्तुष्टको कुरा हो, राजपा त्यो बेलासम्म सन्तुष्ट हुँदैन जुन बेलासम्म यो देशको संविधान संशोधन गरेर गएको मधेस आन्दोलनका एजेन्डाहरू सम्बोधन गरिन्न।
धेरै धेरै धन्यवाद छ।
हस्त नारायणजी, यहाँले पनि।
उहाँ हुनुहुन्थ्यो राजपा अध्यक्ष मण्डलका सदस्य अनिलकुमार झा। हवस् त आजका लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।